अलिकति पृष्ठभूमिको कुरा गरौँ न थोरै, अलिकति अलिक पछाडि नै जाउँ, चार दशकभन्दा अझै बेसी पछाडि थोरै जाउँ।
हजुर।
जन्म ठ्याक्कै कहाँ हो दाइको?
सिन्धुली।
सिन्धुलीको कहाँ?
त्यही अब टाँडी भनिन्थ्यो, अहिले चाहिँ दुधौली नगरपालिका पर्छ।
त्यो भुर्कै पढाइ त्यहीँ भयो सबै?
त्यहीँ भयो सबै।
बाल्यकालको केही स्वभावहरू केही याद छ, केही कुराहरू?
मलाई बाल्यकालको कस्तो भने नराम्रो कुराहरू चाहिँ अब सबैले त आफूलाई त नराम्रो त कसले भन्नुहुन्छ र, अलिकति मेरो अब आफूले कमजोरी भन्दा चाहिँ मैले भनेको कुरा हुनैपर्ने, मैले गरेको कुरा हुनैपर्ने जस्तो थियो। अब नजिकैको स्कुलमा पढ भनेर बाबा मम्मीले भन्दा पनि होइन, मलाई मनपर्ने मिल्ने भाइहरू त्यति बेलाका भाइ दाईहरू जता हुनुहुन्थ्यो म उतै उतै अलिक टाढा पढ्न जाने, अलिकति त्यो खालको थिएँ। अब सबैले मलाई काफ्लेको छोरो, हामी एक घर मात्रै काफ्ले हो, त्यहाँ हामी बसाइँ गएको हो मेरो बुवाहरू रामेछापबाट।
ए।
अब हाम्रो पुर्खा चाहिँ रामेछापको सालु सिमले हो। अब त्यहाँबाट हामी बसाइँ गएको हुनाले चाहिँ त्यहाँ चाहिँ काफ्लेको छोरो मेरो नामै, काफ्लेको छोरो चाहिँ ज्ञानी, काफ्लेको छोरो जाति भन्ने कुरा चाहिँ एकदमै छाप छोडेको थिएँ। धेरै नै अहिले पनि अब गाउँमा कुरा हुन्छ। त्यस्तो अब थिएँ। अब म अलिकति खोलामा माछा मार्ने, पौडी खेल्न जान्ने,
जस अलिकति एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि अलिकति मन लाग्ने खालके।
हो। म मेन त मेरो गीत सङ्गीतै भइगयो। गाउँमा मादल बज्नै नहुने, मगर समुदाय धेरै हुनुहुन्थ्यो, सुनुवार समुदाय धेरै हुनुहुन्थ्यो। अहिले त अब बसाइँ आएर धेरै मिसिनु भएको छ होइन। त्यो बेलामा चाहिँ मगर अनि सुनुवारहरू, राई सुनुवारहरू धेरै हुनुहुन्थ्यो हाम्रोमा। अब नाचगान भइरहन्थ्यो, त्यस्तो खालको नाचगान। गाउँमा खानासाना खाइसकेपछि मादल बजाउने, वल्ला घर पल्ला घरको ठिटाठिटी जम्मा हुने, ताली पड्काउने, अब जाडो महिना छ भने आगो बाल्ने, अनि बस्ने, त्यही घरमा चिया खानेलाई चिया खाने, के खाने हो खुवाइरहने त्यो घर धनी मान्छे पनि फेरि त्यो सधैँ हुने हो, कसका घर भरे जम्मा हुने भएर सधैँ कुरै हुने हो त्यस्तो। त्यो बेलामा चाहिँ म चाहिँ अब अलिकति हाम्रो घर चाहिँ गाउँभन्दा अलिकति खेतपट्टि थियो। म सानो मान्छे कुदिहाल्थेँ, बाबा मम्मी चाहिँ अब सर्पले टोक्छ कि के हुन्छ कि राति राति कुद्छ भन्नुहुन्थ्यो। त्यस्तो चाहिँ थिएँ अलिकति। अब त्यो गीत सङ्गीत त म झुकाव भइगयो। त्यसपछि अलि धेरै साथी बनाउने खालको हो र आफूभन्दा अलिक कान्छासँग सङ्गत गर्ने खालको टाइपको म चाहिँ।
आर्थिक अवस्था चाहिँ कस्तोबाट हुर्किनु भयो?
यस्तो रामेछापबाट मेरो बाबाहरू गएर खेत तराईमा धेरै किन्नुभएछ। हाम्रो आम्दानीको स्रोत भनेको त्यति बेला धान मकै नै हो, धान नै हो, धान बेच्ने नै हो, त्यही हो। जागिर मेरो बुवा मम्मी होइन र म रेडियो नेपालमा कलाकार हुँदा पनि त्यही धानै हो। हाम्रो जे गर्दा पनि धान, हामी तीन भाइ छोरा हो, म जेठो। त्यही धान बेचेर 50% धान बेच्दाखेरि हामीलाई वर्षभरि पुग्थ्यो। त्यसपछि अलिअलि अब खसी बाख्राहरू हुन्थे। अब अलि मधेस उब्जा फल्ने ठाउँ, हाम्रो धेरै अन्नबाली हुने, अब गर्मी ठाउँ, त्यो भएर हाम्रो ठिक थियो। अब हामी धानहरू लिन आउनुहुन्थ्यो, अरू अरू मान्छेहरू, हाम्रो बाबा मम्मीले पैसा दिनुहुन्थ्यो। अब त्यो 1000 दिएपछि एक महिनामा 1000को कोही कति रुपियाँ थपेर दिने भन्ने चलन थियो। त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो।
जस कृषि नै थियो स्रोत चाहिँ, कृषि आधारभूत आवश्यकता पुगेको थियो।
कृषि नै हो मेन त पुगेको थियो एकदमै। अब हामी त सानो परिवार थियो, अब मै जेठो छोरो त 14-15 वर्षको रेडियो नेपाल कुद्ने भनेपछि त घरमा कति लाग्थ्यो र, अब ढुक्कै थियो त्यस्तो।
अहिले को को हुनुहुन्छ परिवारमा?
अब हाम्रो परिवारमा चाहिँ बाबा मात्रै हुनुहुन्छ, मम्मी चाहिँ अब अहिले 9 महिना भयो बित्नु भएको छ। बाबा हुनुहुन्छ अनि अब हामी दिनेश महेश सबैलाई थाहा भइगयो। अनि अब भाइहरू त अब दुईजना भाइ आफ्नो घर भिन्ने भइहाल्यो। अब बाबा अनि अब हामी घरमा 4जना, अब अहिले बुहारी पनि भएर 5जना।
जेठो बुहारी अहिले होइन?
हजुर।
जस्तो अहिले चाहिँ त्यो धान फल्ने खेतहरू छ कि छैन, धान फल्छ कि फल्दैन?
हामीले अलिकति चाहिँ बेचियो खोला छेउको चाहिँ, हामी कमला नदीको किनार हो हाम्रो, त्यहाँ कमलाले खोलाले बगाउँछ, टाढा पनि भइयो, फेरि कमाउने मान्छे पनि कम पाइन्छ भनेर अहिले अलिकति चाहिँ बेचिएको छ। नभए सबै छ घर, मेरो सबै जग्गा जमिन त्यही छ। अब झन् मम्मी हुँदासम्म त त्यतै नै बसिरहने नै हो। अहिले पनि भाइको घर नजिकै छ, अब उतै पनि छौँ जत्तिकै हो, हामी पनि दसैँ तिहार उतै मान्न जान्छौँ, सबै छ उस्तै हो।
अध्ययन कति हो दाइको, कतिसम्म हो?
म त अब के भन्नु, एसएलसी पास गरेर क्याम्पस सुरु गरेँ, 2-4 महिनाभन्दा हिँडिनँ, म रेडियो नेपालपट्टि लागेँ। त्यसपछि उहीँ लदाबिरमा।
एसएलसी उहीँ पास गरेर अनि आउनु।
हजुर।